काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणाली लागू, चल्न थाले सार्वजनिक सवारीको साधन। भोलिबाट ठूलो वर्षा हुने सम्भावना, सतर्क अपनाउन अनुरोध। शेयर बजारमा 47 अङ्कको पहिरो, 6 अर्ब बढीको कारोबार, देशभर 27% धान रोपाइँ। नेपाली शान्ति सेनाको माग बढ्यो, कालीगण्डकी डाइभर्सन आयोजना रद्द गर्न माग। कञ्चनपुरमा 2 महिनापछि सार्वजनिक यातायात सञ्चालनमा, पोखराको केबुल कार दशैं र तिहारको बीचमा सञ्चालन हुने। गोदावरी र पाँचखलमा 700 गुर्जरोपण, सबै सवारी साधन चलाउन पाउनुपर्ने यातायात व्यवसायीको माग। पछिल्लो 24 घण्टामा थप 2444 जनामा कोरोना संक्रमण पुष्टि, संवैधानिक इजलासमा सत्ता पक्षको बहस। गोली नेपाल बीच भनाभन, काङ्ग्रेसमा महाधिवेशनको सरगर्मी। विपक्षी गठबन्धन र बुद्धिजीवीको छलफल, नेपालमा किन आए दुईवटा रहस्यमय हेलिकप्टर? काष्ठमण्डप पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकाबाट थप 1 करोड अनुदान, बैतडीमा पाँचौं पटक निषेधाज्ञा। र युरोकपमा आज प्री क्वार्टर फाइनलका अन्तिम 2 खेल हुँदै। नमस्कार, ऐना टाइम्स खबरमा यहाँलाई स्वागत छ। अब समाचार विस्तारमा। आजदेखि काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणालीमा सार्वजनिक सवारी साधन चल्न थालेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार गरेको निषेधाज्ञा अनुसार आजदेखि काठमाडौँ उपत्यकाभित्र मात्र सञ्चालन हुने गरी 25 सिट क्षमताभन्दा बढीका सार्वजनिक सवारी साधनलाई जोर बिजोर प्रणालीमा सञ्चालनमा ल्याइएको हो। सार्वजनिक सवारी साधन सञ्चालन गर्दा स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै अनिवार्य रूपमा भौतिक दूरी कायम गर्दै सार्वजनिक सवारी साधन चलाउन दिइएको हो। सार्वजनिक सवारी साधन बिहान 6 बजेदेखि बेलुका साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न पाइने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले भोलि बुधबारदेखि ठूलो वर्षा हुने सम्भावना रहेको जनाएको छ। महाशाखाले मंगलबार एक विज्ञप्ति जारी गर्दै वर्षाको सम्भावना रहेको सबैलाई सतर्कता अपनाउन सुझाव दिएको छ। महाशाखाले विशेष मनसुन बुलेटिन 3 जारी गर्दै मनसुन न्यून चापीय रेखा नेपालको तराई नजिक रहने हुनाले मनसुन सक्रिय हुने जानकारी दिएको हो, जसका कारण प्रदेश नम्बर 1 र 2, बागमती र गण्डकी प्रदेशका धेरै तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यमसम्म वर्षा हुने सम्भावना छ। यसक्रममा प्रदेश 1 र 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा भारी तथा निकै ठूलो वर्षाको समेत सम्भावना रहेको बुलेटिनमा उल्लेख छ। नेपाल स्टक एक्सचेन्ज नेप्से आज 47 अङ्कले घटेको छ। अघिल्लो दिनभन्दा 1.65% परिवर्तन भएर नेप्से इन्डेक्स 2828.0 अङ्कमा आज बजार बन्द भएको छ। धान रोपाइँ हुने क्षेत्रफलमध्ये देशभर करिब 27%मा बर्खे धान रोपाइँ सम्पन्न भएको छ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार असार 15 सम्ममा देशभर 27.12% क्षेत्रफलमा बर्खे धान रोपाइँ सम्पन्न भएको हो। 7 प्रदेशमध्ये हालसम्म कर्णाली प्रदेशमा सबैभन्दा बढी धान रोपाइँ भएको केन्द्रका प्रमुख रामकृष्ण श्रेष्ठले जानकारी दिए। उनले कर्णाली प्रदेशमा छिटो रोपाइँ थालिने भएका कारण सबैभन्दा बढी रोपाइँ सकिएको जानकारी दिएका छन्। संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति स्थापना कार्यमा धेरै सैनिक पठाउने मुलुकको सूचीमा नेपाल तेस्रो स्थानमा उक्लिएको छ। शान्ति सैनिक खटाएर योगदान पुर्याउने विश्वका मुलुकको सूचीमा नेपालको स्थान तेस्रो रहेको सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभयो। कालीगण्डकी डाइभर्जन आयोजना सम्बन्धमा गण्डकी प्रदेश सरकारद्वारा सोमबार आयोजित सर्वपक्षीय बैठकले आयोजनाको विरोध गरेको छ। गण्डकी प्रदेश र प्रदेशवासीको हित विपरीत सङ्घ सरकारले कालीगण्डकी डाइभर्सन आयोजनाको काम अघि बढाएको भन्दै आयोजना तत्काल रद्द गर्न संघ सरकारसँग आग्रह गरेको छ। बैठकपछि जारी निर्णयमा भौगोलिक, सांस्कृतिक र पर्यावरणीय, राजनीतिक, आर्थिक, सामाजिक र ऐतिहासिक महत्त्व बोकेको कालीगण्डकी नदी डाइभर्सन आयोजना समग्र कालीगण्डकी प्रवाह क्षेत्रका लाखौं नागरिकको भावना विपरीत भएकोले हामी एक स्वरमा विरोध गर्छौं भनिएको छ। कालीगण्डकी नदी मात्र नभएर सभ्यता पनि रहेकोले चितवनदेखि धादिङ हुँदै पाल्पासम्म फैलिएको कालीगण्डकी प्रवाह क्षेत्रको अस्तित्व जोगाउने जिम्मा प्रदेशवासी सबैको रहेको सहभागीहरूले जोड दिएका थिए। दोस्रो चरणको महामारी फैलिएपछि कञ्चनपुरमा बन्द सार्वजनिक यातायात 2 महिनापछि सञ्चालनमा आएको छ। जिल्ला कोभिड व्यवस्थापन समितिको सोमबारको बैठकको निर्णयअनुसार जनस्वास्थ्य मापदण्ड अपनाएर जिल्लाभित्र सार्वजनिक सवारी साधन सञ्चालनमा ल्याइएको हो। प्रमुख जिल्ला अधिकारी राजकुमार महतोका अनुसार जिल्लाभित्र जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी आजदेखि बिहान 6 बजेदेखि साँझ 7 बजेसम्मका लागि सवारी साधन सञ्चालन गर्ने दिइने भएको छ। स्थानीय प्रशासनले वैशाख 16 गतेदेखि निषेधाज्ञा लगाएपछि सार्वजनिक सवारी बन्द भएको थियो। अत्यावश्यक सेवामा सञ्चालन हुने सवारी साधन भने निर्वाह रूपमा सञ्चालन गर्न दिइने भएको छ। पर्यटकीय सहर पोखरामा अब आउँदो दशैं र तिहार बीच केबल कारबाट दृश्य आकलन गर्न पाइने भएको छ। फेवातालको किनार पोखरा 18 सेदी बगरबाट सरणकोट जाने गरी निर्माण भइरहेको केबल कारको निर्माण सकिएर सञ्चालनको तयारी सुरु भएसँगै केबल कारबाट पोखरा घुम्ने समय निकट बनेको हो। केबल कार अब सञ्चालनको तयारीमा रहेको अन्नपूर्ण केबल कार प्रणालीका निर्देशक तीर्थराज त्रिपाठीले जानकारी दिएका छन्। सरकारले असार 15 गते मंगलबारदेखि 25 सिटभन्दा बढी क्षमता भएका ठूला सवारी साधनलाई मात्रै चल्न दिने निर्णय गरेपछि यातायात व्यवसायी र मजदुर सङ्घ सङ्गठनका प्रतिनिधिहरूले असन्तुष्टि व्यक्त गरेका छन्। असार 15 गतेबाट सार्वजनिक सवारी साधन सञ्चालन गर्ने सरकारको निर्णय एकाङ्की भएको भन्दै उनीहरूले सच्याउन आग्रह गरेका छन्। सरकारले निर्णय नसच्याई उनीहरूले देशैभर सबै किसिमका सवारी साधन असार 18 गतेदेखि चलाउने घोषणा समेत गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, नेपाल यातायात मजदुर सङ्घ, अखिल नेपाल यातायात मजदुर सङ्घ र नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले संयुक्त विज्ञप्ति निकालेर यस्तो चेतावनी दिएका हुन्। साना सवारी साधनहरू लामो समयदेखि बन्द रहँदा व्यवसायीहरू र मजदुरहरू मर्कमा पुगेको हुनाले सरकारले सानो व्यवसाय र मजदुरमाथि विभेद गर्न नहुने उनीहरूको तर्क थियो। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै गरेको रितमाथि सोमबार महान्यायाधिवक्ता रमेश बडलले 3 घण्टा 20 मिनेट बहस गरे। सोमबारदेखि सत्तापक्षको बहस सुरु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी गठबन्धनबीच एकअर्कालाई आरोप प्रत्यारोप गर्ने क्रम जारी रहेको छ। सोमबार बालुवाटारमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले विपक्षी राजनीतिक दलका शीर्ष नेतासहित सर्वोच्च अदालतका न्यायाधीश र बुद्धिजीवीहरूमाथि पनि तीखो शब्दबाण प्रहार गरेका थिए। विशेष गरी पार्टीकै शीर्ष नेता माधव कुमार नेपालमाथि खनिएका ओलीले माधव नेपाल प्रचण्डको पुच्छर भएको र उनी काङ्ग्रेसमा प्रवेश गर्ने टिप्पणी समेत गरेका थिए। उनले नेता नेपाललाई प्रचण्डको पुच्छर, लाज शरम पचेको, अराजक, अनुशासनहीन र इमान नभएको भन्ने टिप्पणी समेत गरेका थिए। माधव नेपाललाई प्रधानमन्त्री बनाउन आफूलाई बहुला कुकुरले नटोकेको ओलीको भनाइ थियो। आगामी भदौ 16 गतेदेखि सुरु हुने नेपाली काङ्ग्रेसको महाधिवेशनको सरगर्मी बढेको छ। यस क्रममा सोमबार काङ्ग्रेसका वरिष्ठ नेताले डाक्टर शेखर कोइराला र सुजाता कोइरालासँग बेग्ला बेग्लै छलफल गरेका छन्। पौडेल पक्षबाट साझा उम्मेदवारका तय गर्न र उनीहरूबीच छलफल भएको हो। डाक्टर शेखर कोइरालाले आफूलाई सभापति बनाएर पौडेललाई प्रधानमन्त्री बनाउने प्रस्ताव राखेका छन्। सुजाताले रामचन्द्र र कृष्ण प्रसाद सिटौला बीच मिलाप गर्न सुझाएकी छिन्। यसैसँगै काङ्ग्रेसभित्र देउबा पक्ष र पौडेल पक्ष दुवैतिरबाट सभापति, उपसभापति, मन्त्री र सहमन्त्रीका लागि दावी पेश गर्ने नेताहरूको संख्या बढ्न थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुईवटा सेता हेलिकप्टर 6 महिनादेखि रोकिएका छन्। सैनिकका जस्ता लाग्ने यी हेलिकप्टरहरू कहाँबाट आए र किन रोकिए सोधी खोजी गर्दा किर्गिस्तानबाट बिक्रीका लागि ल्याइएको तर हालसम्म बिक्री नभएको पाइएको छ।
आज गृह मन्त्रालयले नेपाल प्रहरीका सहकुल थापालाई एआइजीमा बढुवा गर्न सिफारिस गरेको छ। गोदावरी नगरपालिकाको 10 घर लगायत नगर क्षेत्रका विभिन्न स्थानमा मानव शरीरमा रोग प्रतिरोध क्षमता बढाउन सहयोग गर्ने वनस्पति गुर्जोका 500 बिरुवा रोपिएको छ। गोदावरी सरोकार समाजको नेतृत्वमा फुलचौकी आमा समूह लगायत संस्थाको सहभागितामा गुर्जो रोपिएको हो। तीन स्थानमा तेजपत्ता र कोइराला लगायतका औषधिजन्य वनस्पति पनि रोपिएका छन्। देशव्यापी रूपमा गुर्जोका बिरुवा रोप्ने अभियानमा लागेका अभियानकर्मी कमल बहादुर रजौडले बिरुवा उपलब्ध गराएका हुन्। उनी स्थलगत रूपमै बिरुवा उपलब्ध गराउँदै रोपनमा पनि सहभागी भएका थिए। 16औं संस्करणको युरोकप फुटबलमा आज मंगलबार राति दुई खेलहरू हुँदैछ। आज प्री क्वार्टर फाइनलका अन्तिम दुई खेलहरू हुन लागेको हो। आज पहिलो खेलमा इङ्ल्यान्ड र जर्मनी बीच प्रतिस्पर्धा हुनेछ। लन्डन स्थित बेमाली स्टेडियममा हुने इङ्ल्यान्ड र जर्मनी बीचको खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। आजको खेलमा जित निकाल्दै दुवै टोली अन्तिम 8 आफ्नो स्थान बनाउने योजनामा हुनेछन्। हवस् त, ऐना टाइम्स खबर अहिलेलाई यति नै। थप समाचार पढ्न र सुन्नको लागि www.ainapati.com मा गएर तपाईले ताजा अपडेटहरू लिन सक्नुहुनेछ। नमस्कार।